प्रधानमन्त्री केपी शर्मा ओलीले उत्तरको छिमेकी देश चीनमा गर्न लागेको औपचारिक भ्रमणको सम्पूर्ण तयारी पुरा भएको छ। प्रधानमन्त्रीको रूपमा मुलुकको नेतृत्व सम्हालेपछि पहिलो औपचारिक विदेश भ्रमण गर्न लागेका ओली सोमबार बिहान 11 बजे काठमाडौँबाट बेजिङका लागि उड्ने कार्यक्रम तय भएको छ। यसअघि संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन प्रधानमन्त्री ओली अमेरिका गएका थिए। चीनबाट आफ्नो औपचारिक विदेश भ्रमण सुरु गर्न लागेका प्रधानमन्त्री ओली हिमालयन एयरलाइन्सको चार्टर विमानबाट चीन जान लागेका हुन्। ओलीको टोलीमा 39 जना सरकारी र 47 जना व्यापारिक क्षेत्रबाट सहभागी छन्। प्रधानमन्त्री ओली बेजिङको स्थानीय समयअनुसार सोमबार बेलुकी 5:30 बजे चीन पुग्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओलीले मंगलबार चीनका प्रधानमन्त्री ली छ्याङसँग औपचारिक रूपमा द्विपक्षीय वार्ता गर्नेछन्। सोही द्विपक्षीय वार्तामा दुई मुलुकको बीचका एजेन्डाहरूमा छलफल हुने तथा सहमति र सम्झौतामा हस्ताक्षर हुनेछन्। त्यसपछि प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग द्विपक्षीय भेटवार्ता गर्नेछन्। साथै सोही दिन चिनिया जनकङ्ग्रेसका स्थायी समितिका अध्यक्ष झाओ लेजीसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओलीले बुधबार पेकिङ विश्वविद्यालयमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। साथै त्यही दिन उनले नेपाल चीन बिजनेस फोरमले आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्नेछन्। बेजिङ स्थित नेपाली दूतावासले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओली सहभागी रहनेछन्। भ्रमणको चौथो दिन बिहिबार ओली बिहानै बेजिङबाट काठमाडौँका लागि उड्नेछन्। प्रधानमन्त्री ओलीको चीन भ्रमणको कार्यतालिका भर्खर सार्वजनिक भए पनि भ्रमणलाई लिएर नेपालको राजनीति भने यसअघि नै तरङ्गित भइसकेको थियो। विज्ञहरूले यसअघि नै प्रधानमन्त्री ओलीको चीन भ्रमण सफल बनाउन पुराना सम्झौता कार्यान्वयन गर्नुपर्नेमा पनि जोड दिएका थिए।
यसपालि बीआरआईलाई र सी जिनपिङ पहिले आउँदाखेरिको गरे चाहिँ सम्झौताहरूको कार्यान्वयन गर्नुपर्ने, नयाँ कुनै महत्त्वपूर्ण योजना लागू गर्नुपर्ने र चाहिँ नेपालको एक चीन नीतिमा नेपाल मुखले भनेर हुँदैन, मन वचन कर्मले पालना गर्नुपर्ने। उसको इन्ट्रेस्ट चाहिँ एक चीन नीतिमा कार्यान्वयन होस् भन्ने हो। हाम्रो पनि चाहिँ के छ भन्दाखेरि हाम्रो भूमिलाई उसको विरुद्ध प्रयोग नगरोस् भन्ने हो।
प्रधानमन्त्री ओली चीन भ्रमणमा निस्किँदै गर्दा उनीसँग भारत रिसाएको चर्चा पनि राजनीतिक वृत्तमा भइरहेको छ। प्रधानमन्त्री ओलीले भारतलाई महत्त्व नदिएर चीनलाई पहिलो प्राथमिकतामा राखेको आरोप पनि खेपिरहेका छन्। तर नेपालका लागि पूर्व भारतीय राजदूत प्राध्यापक लोकराज बराल भने प्रधानमन्त्री ओलीको चीन भ्रमणलाई मसला बनाउन नहुने बताउँछन्।
जति बेला जसलाई जुन अनुकूल पर्छ समय परिस्थिति अनुसार जुन उपलब्ध छ त्यसलाई प्रयोग गर्ने हो। त्यसकारणले चीन पहिले गयो भारत गएन भन्ने अब यो हाम्रो मनस्थिति चाहिँ पहिले बन्दै आएको छ। अब जति बेला जसलाई सुविधा, भारतले अस्ति निम्ता दिए भए भारतै जान्थे, अब भारतले निम्ता अहिलेसम्म दिएको छैन, त्यस कारणले चीन जाँदैछन्।
त्यसो त प्रधानमन्त्री ओलीले आफ्नो चीन भ्रमणबारे राष्ट्रपति रामचन्द्र पौडेललाई समेत जानकारी गराइसकेका छन्। चीन भ्रमणका क्रममा बीआरआई कार्यान्वयन हुन सक्ने समेत देखिएको छ। बीआरआईका बारेमा सत्तारूढ दल नेपाली कङ्ग्रेस र नेकपा एमालेको बीचमा समान धारणा बनिसकेको बताइएको छ। बीआरआई अन्तर्गत ऋण नलिने तर अनुदानमा जोड दिने दुई दलको सहमति बनेको छ। त्यही सहमति अनुसार बीआरआई कार्यान्वयनमा हस्ताक्षर हुन सक्ने बताइएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा कैलाश कठायत, काठमाडौँ।